हामीले के गर्यौँ भने जुन एउटा प्रब्लममा चाहिँ हामीले 50 स्टुडेन्ट्सलाई म्यु मान्यौँ, त्यो चाहिँ हाम्रो म्यु भयो। अनि नल हाइपोथेसिसमा चाहिँ एच not 50 भयो अनि म्यु चाहिँ 50। अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ एच वान, जुन चाहिँ mu is not equals to 50, यो हुँदैन भन्ने यो क्लेम गरेको छ, होइन? यसले के भन्नु, teacher claim that average score of students, यो क्लेम गरेको चाहिँ म्यु हुन्छ। अनि हामीले चाहिँ अर्को एउटा सेकेन्डरी डेटा, यहाँनिर डेटा छ, यो डेटा लिने मान्छेले चाहिँ यो 50 हुन्न भन्यो। Critical value alpha equals to 5% given छ, त्यो भनेको 0.05 भयो। क्रिटिकल रिजन निकाल्नु पर्यो। क्रिटिकल रिजन निकाल्नको लागि यो अब थोरै लेख्नु पर्यो। टु टेल टेस्ट हो, जेड टेबल हेर्ने, जेड टेबलबाट निकाल्ने, यो कुरा चाहिँ हामीले अब इन्क्लुड गर्नु पर्यो। ठिक छ? टी टेबल हेर्न सबै साथीहरूलाई आउँछ नि? आउँछ कि आउँदैन ल भन्नुहोस्। को को साथीहरूलाई कन्फ्युज छ? तपाईँहरू जानुहोस् त गुगल क्लासरुममा, गुगल क्लासरुममा जानुहोस् त। टी टेबल देख्नुभयो? यो क्लासलाई यहीँ छाडेर गुगल क्लासरुममा गएर हेर्नु त, टी टेबल देख्नुभयो? बोल्नु भएन। ल, टी टेबल हेरेर मलाई तपाईँलाई म आइडिया भन्छु, नभए म देखाइदिउँला, त्यहाँ पनि छ। यसलाई मैले मेटेँ। टु टेलको टी टेबल हेर्नु पर्यो, अरू त त्यस्तै हो। सजिलो टी टेबल राखिदिएको छ, तपाईँहरूले त्यसलाई कपी गर्दा पनि भयो। खासमा चाहिँ यो सिधै हेर्ने टी टेबल राखेँ। टी टेबल हेर्ने तरिका चाहिँ अर्को एउटा टेबल हुन्छ, त्यो टेबल चाहिँ मैले भेटिनँ आज, अस्ति त्यही कपी गरिदिएको थिएँ, त्यसैलाई सिकाउनु म भनौँला भनेर राखेँ। एउटा टी टेबल र जेड टेबल सँगै अगाडि पछाडि थियो, मैले पढेको थिएँ, त्यो कता पऱ्यो यहाँ मैले भेटिनँ, अनि म अनलाइन खोजेर मैले राखेँ। टी टेबल हेर्ने तरिका सिकाउँछु, त्यहाँ चाहिँ सिधै हेर्नुपर्ने हुन्छ। जस्तै फर्स्टमा हामी क्रिटिकल रिजनको लेख्छौँ, के लेख्छौँ भनेदेखि we have alpha equals to कति छ हामीसँग 0.05, अनि एन इक्वल्स टु कति छ हेर्नु त, डाटा कतिवटा थियो हेर्नु त, डाटा तपाईँसँग 10वटा थियो, हो कि होइन भन्नु त? 10,
10वटै हो।
10वटै हो। Using T table, T table use गर्यो भने हामी के गर्छौँ भने T 0.05 divide by 2, यो टु यहाँनिर थोरै it is two tail test पनि लेख्नुहोस्, it is to, केही बोलेको छैन त्यो भएर टु टेल टेस्ट हुने भयो, टु टेल टेस्ट भन्दा लेख्नुहोस्, यो पनि काम सिद्धियो। Using T table 0.05 divide by 2 DF degree of freedom चाहिँ 10 माइनस 1 गर्छौँ, एन माइनस 1 गर्छौँ क्या। अहिले चाहिँ हाम्रो एउटा मात्र ग्रुप छ, त्यो भएर एन माइनस 1 गर्छौँ। दुईवटा ग्रुप छ भने दुइटैको नम्बर जोडेर माइनस 2 गर्छौँ, त्यति हुन्छ डिफ्रेन्स चाहिँ। तर अब मैले राखेको टी टेबलको चाहिँ यो 9 आयो, T 0.05 two tail भएकोले डिभाइड गर्छ हामी, डिएफ हुन्छ यो 9 हुन्छ। अब यसलाई चाहिँ हामी गएर हेर्छौँ, तर मैले हेर्ने डेटामा चाहिँ सबै डिभाइड गरेर राखेको डेटा मात्र छ, त्यसैलाई हेर्छौँ है। तपाईँ सर टेबल हेर्नुभयो, हेर्नु कि मैले देखाउनु पऱ्यो भन्नु त? ल तपाईँ बोल्नु भएन। तपाईँको यसको भ्यालु कति आउँछ हेर्नु त, क्रिटिकल रिजनमा गएर हेऱ्यो भने। एकैछिन उसमा जाउँ है त, गुगल क्लासरुममा।
सबैलाई सेयर गरेर देखाइदिनु न।
म सेयर गर्छु ल। त फेरि कहाँ हुँदो रहेछ र? ओके, गुगल क्लासरुम यहाँ छ।
मैले एउटा राखेको छु, त्यो डिभाइड बाई टू नगरिकन राख्ने छ। वास्तवमा चाहिँ डिभाइड बाई टू गरेर हेर्नुपर्ने डेटा हो हुने हो। कोहीसँग छ भने भन्नु सर म्याडम, होइन, मलाई पठाइदिनुहोस् वाट्सएपमा, त्यो पनि म हेर्न सिकाउन तपाईँहरूलाई सहजीकरण गरौँला। होइन नि, यहाँ चाहिँ सिधै हेर्ने छ। अब यो चाहिँ मैले राखिदिएको चाहिँ सिधै हेर्ने छ। अब सजिलो चाहिँ यही हुन्छ हुन चाहिँ, तर अरू कसैलाई सिकाउनु पऱ्यो भने चाहिँ अलि अप्ठ्यारो होला। हुन त यही पनि युज गरिन्छ धेरै। यसको टपमा ल ओके, तपाईँलाई सेयर गर्नु पऱ्यो है साँच्चै।
हजुर।
सेयर पर्नुहोस् है। ओके, ल। ल, यो टेबलमा यहाँनिर गएर तपाईँको माथि वान टेल भन्छ, अर्को टु टेल्स भन्छ, हो कि होइन? हेर्नु त, छ, देख्नु भएको छ? सेयर भएको छ नि? अब 0.05 यहाँ छ, टु टेलको 0.05 कहाँ छ हेर्नु त, यता खोज्नुहोस् त, यहाँ छ। 0.05को डिग्री अफ फ्रिडम कति? नाइनमा। यतापट्टिको नाइन सिधा हेर्दै हेर्दै आउनु त कति छ? Two point
two point
262 देखियो हो।
30। हो।
262। यहाँ हेर्नु न, यो मेरो यो के अरे कर्सर हेर्नु त, यहाँनिर कर्सर देख्नु भएको छ नि?
छ छ।
अलि अलिक ठुलो बनाउनु पर्यो, तपाईँ जुम गर्नु न भाइ, पख्नु है, म जुम गरौँला।
देखिरहेको त।
देखिरहेको छ है?
हो।
ल ल, हेर्नु त, 0.05, टु टेलको 0.05को तलपट्टि।
नाइनमा।
नाइनमा, ठिक छ।
2.262।
हो, 2.262।
अनि यो टेबल त बुकमा छैन त सर?
तपाईँहरूको बुकमा कहाँ हुन्छ त? हुँदैन नि त। यो त मैले तपाईँहरूको उस क्लासरुममा राखिदिएको छु त। तपाईँ क्लासरुममा हुनुहुन्छ कि हुनुहुन्न?
छु छु छु। मैले हेरेको थिएँ, त्यही त क्लासरुममा रहेछ, बुकमा पनि यसो खोजेको मैले, छैन।
राख्दैनन्, बुकमा राखिदियो त भइहाल्थ्यो नि। ल, केही छ कन्फ्युज? ल भन्नु त यो टेबलमा, नभए म कन्टेन्टमा जान्छु अब उता।
छैन।
ए, हेर्ने तरिका त्यसरी हेर्ने, माथिबाट हेर्ने। यो ठ्याक्कै बनाएर राम्रो लाग्यो क्या मलाई चाहिँ। टु टेल त्यो डिभाइड गर्नु परेन, डिभाइड गरेको चाहिँ नहेर्नुहोस् है त, डिभाइड गरिदिने हो त्यहाँ लेख्न चाहिँ। यो टेबल हेर्नुलाई चाहिँ डिभाइड भ्यालु चाहिँ हेर्नु पर्दैन। डिभाइड हेर्नु भने माथिको हेर्नुहोस्, 0.05लाई डिभाइड गर्नु त कति आउँछ?
0.025।
हो, त्यसो भए माथि हेर्नुहोस्, त्यसरी वान टेलको हेर्नु पऱ्यो डिभाइड गर्नुभयो भने चाहिँ। हुन चाहिँ टु टेल हो, अब वान टेलमा गएर हेर्नुपर्ने हुन्छ अब यो टेबल अनुसार चाहिँ। ल, म उता जाउँ।
सर, यो जेडको लागि पनि मिल्छ र?
जेडको लागि यो 0.05 जेडको लागि पनि मिल्नुपर्ने है यो।
हजुर।
जेडको लागि हेर्नको लागि के गर्नु पर्यो भनेदेखि यता वान छ होइन, वान गएर त्यसको बिचमा हेर्न मिल्छ, यो सायद हुनुपर्छ। हेरौँला म एकपटक, टेबलै यही जस्तो लाग्यो मलाई।
हजुर।
ल, अब हामी टेबलमा जाउँ है। ठिक छ, म उता जाउँ साथीहरू, भयो? केही क्वेसन छ भने भन्नुहोस्। यसरी जति आउँछ त्यसलाई यहाँ जाने, अनि त्यसको डिएफ यतापट्टि यो 1 2 3 डिएफ हो, यता गएर हेर्ने, सजिलै छ, त्यस्तो प्रब्लम छैन। अस्तिको जेड हेरे जस्तै हो। ल, कोही साथीहरूलाई प्रब्लम छ भने भन्नुहोस् है, केही फरक पर्दैन, 1 मिनट 2 मिनट तपाईँलाई। ल, अब तपाईँको समस्या कहाँ आयो भने एक्स बार पनि निकाल्नु पर्यो।
लेख्नुहोस्, कति आयो भन्नु त? टु पोइन्ट कति आएको थियो? Two point
2.262।
2.262। त्यसमा क्रिटिकल रिजन भनेर लेखौँ। ती बिचमा बाटो टु टेल भएकोले देयरफोर क्रिटिकल रिजन।
सर, यसमा प्लस माइनस लेख्नु पर्दैन?
लेख्ने हो। It's minus 2.2, 2.262 less or equals to 2 is less or equals to, त्यही हो, आइडिया त त्यही नै हो। 262 यो भयो। अब तपाईँको काम कहाँ आयो? क्यालकुलेसन। मेन क्यालकुलेसनमा तपाईँले number 4, test statistics, test स्ट्याटिस्टिक्समा हेरौँ। डाटा त फेरि हेर्नु पर्यो। ल, के के निकाल्नु पर्यो भन्नु त? एक्स बार निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। ओके, एक्स बार यसो गरौँ न, यो एक्चुअल मिनबाट स्ट्यान्डर्ड डेभिएसन निकालौँ न। त्यसबाट निकाले पनि भयो, जे गरे पनि भयो। ल भन्नु त, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न काम दियो, एक्स बार पनि काम दियो भनेपछि एक्चुअल मिनबाट निकालौँ र डेटा लेखौँ है त। डेटा के के रहेछ भने एक्स लेखौँ, यो माथि लेखौँ, यो मेटिदिउँ है, माथिको फोन नम्बर माथि लेख्ने। यो सक्नुभयो? मेटौँ। साथीहरू बोल्नु न, मैले मेट्दिएँ है। ल, अब हाम्रो यो भित्र पर्छ कि पर्दैन टेस्ट गर्नु छ। ल, फटाफट स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्, सबै काम गर्नुहोस्। अब यसमा खासै एरेन्जले त असर गर्दैन, तर पनि डाटा लेख्दाखेरि एरेन्ज गरेर डाटा लेखौँ। सबैभन्दा सानो कति छ भन्नु त? सबैभन्दा सानो
45।
45 रहेछ। 45।
46।
46 छ।
47।
47 छ।
48।
48 छ।
49।
49।
50।
पनि छ।
51।
51 छ।
52।
52।
53।
53 पनि छ।
अनि 55।
55 छ। अब एक्स बार निकालौँ फर्स्टमा भनेको अब समेसन एक्स निकालिहालौँ। जोड्नु छ, तपाईँले जोड्नुहोस् है। न मसँग त केही पनि छैन, न म सिधै स्ट्यान्डर्ड डेभिएसन छ मसँग, त्यही राखिदिन्छु।
49.6।
ल, भेरी गुड। ल, 49.6 मिलेको मिलेन हेरौँ है। आयो, ल ठिक छ, एकदम ठिक छ। ल, 49.6। यो एक्स बार समेसन एक्स त होइन होला, समेसन एक्स तपाईँले एक्स बार चाहिँ होइन म्याम, एक्स 49.6। समेसन एक्स चाहिँ कति आएको भन्नु त? 49।
496 आयो सर।
496, 496। अब यतातिर लेखौँ न, X bar equals to summation X divide by N। 496 divide by 10वटा डेटा, 49.6। तपाईँले पनि आइडिया लगाउनु, ठिक छ। ल, अब हामी यो मिन एक्चुअल मिन मेथडबाट कसरी निकाल्ने? एक्स माइनस एक्स बार होइन, अनि त्यसैको स्क्वायर गर्ने हो नि। फर्मुला के हो भन्नु त? Sigma equals to root under X minus X bar of
x minus x बारको whole square.
यो समेसन चाहिँ हो, होइन र? हो नि, हो, समेसन Divide by N.
हो। sir. Summation हो।
Divide by N. Formula यही जस्तो लाग्छ, हेरौँ है, यही होला। यो सिग्मा निकाल्ने। ल, अब हामीलाई एक्स माइनस एक्स बार निकाल्नु पर्यो, अनि त्यसको स्क्वायर गरौँ ल। एक्स माइनस एक्स बार पनि गरौँ, एक्स माइनस एक्स बार यहाँ गरौँ। एक्स बार माथि छँदैछ, यसबाट यो घटाउँ। एकैचोटि स्क्वायर पनि गरिदिउँ क्या हो, कति टेबल बनाइरहनु, यसलाई हटाइदिउँ हुन्न?
क्यालकुलेटरमा एकैचोटि गर्यो। अब तपाईँहरूले चलाउने चाहिँ अर्को व्यापारिक क्यालकुलेटर हो। ल, टेबल यसमा फिलअप गर्नुहोस्, सिग्मा निकाल्नुहोस्। अब स्क्वायर गर्दै फर्स्टमा कति आयो त? ल, तपाईँ लेखिसक्नुहोस्, मलाई भन्नुहोस् अनि लेखेर। ल ल, जसले फास्ट गर्नुभयो तपाईँ एकदम पढिरहनु भएको छ है। धेरै बेर लाउनु हुँदैन, 1-2 मिनटमा सक्नुपर्छ यो। तपाईँको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3.20 आउनु पर्यो। हेर्नु त, 3.20। ल सुरेश, कति आयो ल भन्नु त? 45बाट यो एक्स बार घटाएर माइनस स्क्वायर गरेर एकैचोटि।
21.16।
21.16। अर्को?
अर्को त
व्यापारिक क्यालकुलेटर युज गरेर गर्नु है, दुःख चाहिँ हुन्छ।
व्यापारीकै छ।
हो, यसो गर्नु न, घटाउनु अनि त्यसैलाई मल्टिप्लाई गरिहाल्नु, लेखिहाल्नु, घटाउनु त्यसैलाई मल्टिप्लाई गर्नु, लेखिहाल्नु, त्यसो गरे पनि छिटो हुन्छ क्या। किनभने स्क्वायर भन्दा त्यसैलाई मल्टिप्लाई गर्ने त हो नि, माइनस आए पनि मल्टिप्लाई गरेर माइनस त प्लसै हुन्छ भन्ने थाहा छँदैछ, त्यसरी जाने हो।
12.9 छ।
12.9 छ
हो जस्तो लाग्यो, पाउनु है सर एकछिन।
अरू साथीहरूले गरिसक्नुभयो ल भन्नु त। ढिलो भयो, ढिलो भयो, ढिलो भयो, फास्ट लेख्नु पर्यो। यस्तै प्रब्लम अब आफैले बनाएर प्र्याक्टिस गर्नुहोस्। मौसम थियो जस्तो लाग्थ्यो, क्यालकुलेटर कहाँ राख्यो त? यहाँ रहेछ त। ओके, चल्दैन होला यो, चल्दैन।
हेलो सर। सरजी, हेलो।
ए म्युट भएछ।
सिग्मा कति आएको छ? 3 पोइन्ट
3.20।
मेरो 3.03 आइदिएछ, 20 आएन त, कहाँ भयो?
हुनसक्छ अब त्यस्तै। अब हेर्नुहोस्, निकाल्नुहोस् त, यो मिल्ला छ।
12.96।
6.76, 2.56 मिलेको छ त्यहाँसम्म त। 0.36।
0.36, अनि?
0.16।
जिरो। अरू साथीहरूले चेक गर्नु त, जिरो पोइन्ट। अनि यो?
1.96।
1.96।
यो?
5.76।
यो?
त्यो 11.56।
लास्टको?
त्यो 29.1 छ।
29 पोइन्ट
16।
16। अब यसको होल स्क्वायर पनि गरिहालौँ। कति के अरे, होल स्क्वायर कति आयो त जोड्दाखेरि? सबै जोडौँ।
जोड्दैछु।
राम्रोसँग एकपल्ट।
92.4 छ।
कति?
92.4।
ल, अरू साथीहरू चेक गर्नु त, यो छ कि छैन?
अच्छा, हाम्रो पनि त्यही हो।
ल, त्यसो भएदेखि सिग्मामा लगेर राखौँ, रुट अन्डर रुटमा लगेर राखौँ। फोर कति? 92.4 divide by 10। ल, पहिला 10ले डिभाइड गरेँ नि, 9.24 भयो। त्यसपछि
यसको रुट पनि 3.03।
कति आउने रहेछ?
3.0397।
Root under 9.24 root 3.03 आउने रहेछ, हो कि होइन?
हजुर सर।
3.004 राखे भइहाल्यो नि। 3.04 राखौँ, राउन्ड अफ गर्दा हुन्छ नि?
हुन्छ सर।
3.04। मेरोमा कति निकालेको रहेछ त अर्को डेटामा भन्दा 3.2 निकालेको रहेछ। केही फरक परेन। राउन्ड अफ गरेर त्यो अरू सबैलाई अगाडि ल्याएर राखेको हो, केही फरक परेन। ल, अब यो पनि निश्चय साथीहरू लेख्न बाँकी थियो कि मैले माथिको टपको मेटेँ है, मेटिहालेछु। ल, अब हामी कहाँ जाउँ भनेदेखि टी निकालौँ। T equals to X minus X bar, के अरे, X bar minus mu divide by S root under N। X minus X bar minus mu गर्दा कति छ भन्नु त? X bar 49.6 minus mu कति छ हामीसँग? म्यु चाहिँ 50 रहेछ, होइन? 50 डिभाइड बाई एस भनेको कति छ? एस भनेको त्यही सिग्मा भयो, सिग्मा 3.04 root under 10। यो सबै गर्नु त कति आउने रहेछ? माइनस कति आयो? 0.03, 0.395 अथवा 0.4 कति आयो भन्नु त?
0.41 आएछ माइनस।
माइनस 0.4, ल।
4 42 42 sir, 42।
42। ल, therefore T equals to यो आयो। अब हेर्नुहोस् त, अब त्यो अघिको रेन्जमा यो पर्छ कि पर्दैन हेर्नु त। टु पोइन्ट पर्छ भनेपछि एस not accept हुने भयो, हो कि होइन?
पर्छ सर।
Making decision, S naught is accepted। अरू ल्याङ्ग्वेज लेख्नु छ भने लेख्नुहोस्, लेख्नुपर्ने चाहिँ यो हो। अब अनि यसको अर्थ के हो त? क्वेसनलाई फलो गर्नुहोस्। त्यो क्लेम गरेको चाहिँ के छ त? ठिक छ भन्ने कुरो। रिजेक्ट गर्नुपर्ने कुनै इभिडेन्स भेटिएन। There is no evidence to reject the claim to be mu equals to 50. Claim mu equals to 50लाई चाहिँ रिजेक्ट हुनुपर्ने कुनै कारण देखिएन भन्नु पर्यो। सो एच not चाहिँ एक्सेप्ट हुने भयो। ल, यो सिद्धियो। यसरी गर्न सक्नुहुन्छ नि? Sample mean X bar, sample mean भनेको एक्स बार, पपुलेसन मिन भनेको म्यु। पपुलेसन मिन भनेको चाहिँ के अरे? म्यु। यो चाहिँ ख्याल गर्नु है। कहिलेकाहीँ स्याम्पल भन्ने भनेको रहेछ नि एक्स बार राख्नुहोस्, पपुलेसन भनेको रहेछ नि म्यु राख्नुहोस्। यसलाई मैले क्लेम पनि भनेको छु, अरू के के भनेको छु सम्झनुहोस्, लेख्दै जानुहोस् कि यी कुरा रिपिट रिपिट गर्दै गर्नुभयो भने सजिलो हुन्छ। ल, यो सँगै एउटा प्रब्लम मैले त्यहाँनिर एउटा तपाईँको इमेज बनाएर राखिदिएको छु। अब त्यहाँ हजुर?
फिगर पनि हेरौँ न। फिगर बनाउनु पर्दैन यसको?
के भन्नुभयो?
फिगरमा देखाउनु पर्दैन?
ए, पर्दैन। त्यो फिगरमा त त्यो हिजो त्यतिकै राखेको मैले, फिगर भन्दैन।
एच not accepted भयो भने H one sir alternative hypothesis के के भन्नु सर?
अल्टरनेटिभ हाइपोथेसिस लिन्छ, त्यही त। अरू अब यहाँ सुन्नुहोस्, 2081मा सोधेको क्वेसनको लागि अब फर्मुला लेखौँ, थोरै टेबल बनाऊँ, सकिन्छ भ्याइन्छ आज गरौँ न भोलि गरौँला। यस्तो खालको प्रब्लम आफै बनाउनुहोस्। अब डाटा 12-15वटाको बनाउनुहोस् है तपाईँलाई आइडिया, अनि क्वेसन त्यसलाई राम्रोसँग प्रिजर्भ गर्नुहोस्, टक्क त्यस्तै क्वेसन बनाउनुहोस्, अनि क्यालकुलेसन आफैले चेक गर्नुहोस् के, अनि आफूले गर्दै जानुहोस्, स्पिड पनि बढ्छ। यो क्वेसन अलिक महत्त्वपूर्ण छ है, आज डिस्कस गरेको क्वेसन। तपाईँले यसो विचार गर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने छ, टी पनि निकाल्नु छ, टेस्ट गर्नुपर्ने छ, वर्ड प्रब्लम पनि छ, सबै कुरा मिक्स क्वेसन छ है। फर्मुला चाहिँ त्यही जेडको युज भयो, त्यो पनि ख्याल गर्नुहोस् फेरि। किन जेडको युज भयो भने यो लेस देन 30 भएकोले। ल, अब त्यो 81 कि 80मा सोधेको क्वेसनलाई टार्गेट गरेर म फर्मुलाहरू लेखौँ। अब हेर्नु भएको छ त्यो क्वेसन?
हेरेछु सर।
त्यसलाई यो पुल भेरिएबलबाट चाहिँ हामी ल्याएर सल्भ गर्छौँ होइन। अब ओके, फर्मुलाहरू थाहा छ तपाईँहरूलाई? ल लेखौँ अब। Main formula T equals to चाहिँ X one bar minus X two bar अनि mu one minus mu two minus mu one minus mu two गर्ने divided by SP root under one by N one plus one by N two. अब यो एसपी निकाल्नुपर्छ। यो SP equals to pool variable pool mean त्यसरी निकाल्ने हो। एउटा
Z is equal to T sir.
T equals to टीको लागि, टी टेस्टको लागि। त्यसपछि summation X one minus X one bar of square plus summation X two minus X two bar of square divided by N one plus N two minus two. यो एसपी निकाल्ने फर्मुला। फेरि अर्को यो निकाल्ने फर्मुला चाहिन्छ। अब summation X one minus X one bar of square, यो निकाल्ने फर्मुला चाहिँ समेसन एक्स वानको square minus summation X one square divide by N one. Summation X two minus X two bar of square equals to summation X two square minus summation X two of square divide by N two. यो फर्मुला युज गर्नुपर्छ यदि हामीलाई के दिएको छ भने दुईटा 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 ग्रुप दिएको छ, ए बी भनेर दियो। यो डाटा सुन्नुहोस्, यो डाटा यसरी यसरी डाटा दिएको हुन सक्छ, यो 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 दिन सक्छ, यो दिन सक्छ, यो दिन सक्छ। यसो गरौँ, अर्को सिम्बल राखौँ। मैले बुझाउनु खोजेको फरक छ है कुरा, हेर्नु। यो दिन सक्छ, यो दिन सक्छ, यो अर्कै सिम्बल राखौँ न त। ल, के राख्नु गिभनलाई? यो दिन सक्छ, अरू नदिन सक्छ। यस्तो केसमा यो फर्मुला सबै दियो भने पनि हुनसक्छ, सबै नदिए पनि हुनसक्छ, माथिको ग्याप छाड्न पनि सक्छ है।
सर।
यस्तो केसमा ग्रुप ए र ग्रुप बीको टेस्ट गर्दाखेरि टी टेस्ट निकाल्नु पर्यो भने यो फर्मुला युज हुन्छ। एक फर्मुला पनि चेक गरौँ।
अनि सर।
हजुर।
त्यो सबै होल स्क्वायर होइन, त्यो summation X one divide by N वानको होल स्क्वायर?
त्यो त होल स्क्वायर होइन, N one plus N two minus टूको whole root चाहिँ हो, सबैको रुट हो।
होइन होइन, लास्टमा लेख्नु पर्छ एसपीको मुनि।
एन टूले मात्र डिभाइड गर्ने हो नि, होल स्क्वायर होइन नि तल।
एन टू मात्र?
अँ, एन वान र एन टू मात्र हो नि, होल स्क्वायर होइन नि, माथिको मात्र स्क्वायर हो नि।
ए ल ल, हुन्छ सर, हुन्छ।
हेर्नु त अरू साथीहरूले, मैले त त्यही लेखाएको छु त फर्मुला पख्नु है, तपाईँले कन्फ्युज पो गराउनु भयो त।
र त्यो होल स्क्वायर नै होला सर।
होलै स्क्वायर जस्तो लाग्छ
त्यो बार छ नि त, बार भने त अब यानको होल स्क्वायर हुनु पर्यो नि त, बारको पनि स्क्वायर छ माथि।
होइन होइन, तपाईँले भनेको चाहिँ यो छ नि, उहाँ मैले यो भनिरहेको छु है, यो एन वान मात्रै हो क्या, यो एन टू मात्रै हो।
त्यो त एन वान र एन टू मात्रै हो सर।
माथि कहाँनिर? माथि यो सबैको होल रुट भइहाल्यो, यो पनि होल रुट भयो।
ठिकै छ।
ए, माथि चाहिँ माथि X one minus X two bar मात्र हो त्यो, X one bar minus X two bar.
त्यही भने हो।
सर, यो जो यो माथिको छ नि सर, टी बराबर यो कति बेला थाहा पाउनु सर? जसो यो M mu one minus mu two गरे जसो हामीले अगाडि गरेका थिएन।
यो mu one minus mu two भनेको चाहिँ तपाईँको mu one equals to mu two भने हो क्या त्यो म्याम। तपाईँको जब डेटाहरू चाहिँ दुईटा इन्डिफरेन्स हुन्छ नि, अहिले लेखौँला एउटा question, mu one equals to mu two भन्ने हो एच not, अनि एच वान चाहिँ mu one is not equals to mu two भन्छौँ नि हामी।
हजुर।
त्यसैको यो mu one minus mu two कति भयो त माथि भन्नु त?
हजुर।
Numerical value zero. आखिर यो जेरो नै हुन्छ क्या। कि दिनु पर्यो, नदिएदेखि हामी के भन्छौँ?
हो, त्यही भन्नु खोजेको जसरी राख्दा पनि हुन्छ।
दुइटै इक्वल छ भन्छौँ, अर्कोमा दुइटै इक्वल छैन भन्छौँ क्या। जस्तै 81को क्वेसनमा हामी के भन्छौँ पहिला?
जसो त्यहाँनिर नराख्दा पनि हुन्छ कि सर?
दुइटै छ भन्छ। हजुर।
कसो हो? त्यो नराख्दा पनि हुन्छ कि? जसो जिरो त आउँछ कि कति बेला जिरो नआउने केस पनि हुन्छ र?
अँ, नराखे अब नराखे पनि हुन त हुने हो, तर अब राखिन्छ होइन, राखेर गरेको भेटिन्छ। ट्रेडिसनल होला नि त यो, अब टेस्टिङको कुरा हो। टेस्टिङ गर्दाखेरि अब यहाँनिर हाइपोथेसिस टेस्टिङमा म्यु वान र म्यु टू छ, तर कहिलेकाहीँ चाहिँ झुकाइदिन्छ है, ख्याल गर्नु। Mu one minus mu two, मैले एउटा क्वेसन बनाएको छु, इक्वल्स टु 3 4 यस्तो दियो भने चाहिँ ल्याएर राख्नु पऱ्यो, बुझ्नुभयो नि? ल, एउटा क्वेसन लेखौँ न त। ल, मसँग छ। एउटा क्वेसन लेखौँ। अब यो क्रमशः तपाईँहरूको केही प्रब्लम छ भने भन्नुहोस् है। फर्मुलाहरू चाहिँ याद गर्नुहोस्। अब कसरी याद गर्नुहुन्छ, प्र्याक्टिस गर्दै गएपछि याद हुन्छ। अब यसलाई याद गर्ने तरिका चाहिँ के छ भनेदेखि अब एक्स वान माइनस एक्स बारको स्क्वायर गर्नु छ नि, त्यसैको समेसन स्क्वायर, अनि समेसन स्क्वायरलाई एन वानले डिभाइड गर्ने। यहाँनिर बिगार्नु होला फेरि त्यहाँ एन वान एन टूले डिभाइड गर्ने, अनि बार आयो। त्यही हो फर्मुला चाहिँ।
यो खासमा यहाँनिर एभरेज चाहिँ सर उसरी दशमलवमा नआए त माथिकै सूत्रबाट भइहाल्छ, तर यो मिन चाहिँ अलि दशमलवमा आयो भने तल जानु पर्यो होइन सर?
अब त्यो टेबल बनाएर स्ट्यान्डर्ड डेभिएसन निकालेर पनि गर्नु त सकिन्छ, किन नसक्नु।
तर त्यो त धेरै लेन्दी हुन्छ, भ्याइन्न। बरु यो हुन्छ, हेर्नु न। अब एउटा प्रब्लम गरौँ अनि थाहा हुन्छ। ल, एउटा क्वेसन लेखौँ न त। मैले कता बुकमा भेटेको थिएँ यो क्वेसन, अनि मैले सल्भ गरेको छु। यसलाई सल्भ गरौँ है त। तपाईँहरूसँग नि होला सायद यो क्वेसन त। कसको बुकमा हो? मैले बुकबाटै बुक भनेर लेखाएर रहेछु। Question given the following. अब अरू क्वेसन जस्ता तस्तै सारिदिउँ न त। फलोइङ स्याम्पल्स टेस्ट। यो ठ्याक्कै क्वेसन परेर छ क्या यो क्वेसन। आखिर ठ्याक्कै त कहाँ 100% क्वेसन पर्छन् र? Mu one minus mu two equals to three यसरी दिएको छ। अगेन्स्ट अल्टरनेटिभ कसको बुकमा रहेछ हेर्नु त। हाइपोथेसिस H1, यसले सबै पनि दिएर रहेछ। यो mu one minus mu two is greater than three, use alpha equals to 0.1 दिएको रहेछ। Sample one, 51, 50, 42, 49, 55, 46, 63, 56, 58, 47, 39, 47। देखेन क्या? स्याम्पल टू, स्याम्पल टू। ए, मासरमको बुकमा रहेछ। मासरम भन्नेकोमा लेखेको रहेछ मैले। तपाईँहरू कोसँग छ मासरमको बुक हेर्नु त। 38, 49, 45, 29, 31, 35, यति छ डेटा। यसलाई सल्भ गर्नु पर्यो। यो वान टेल हो कि टु टेल हो डेटा भन्नु त?
One tail.
हजुर?
One tail, one tail.
One tail हो, दुइटै दिइरहेछ अब त्यो। Okay, formulating hypothesis, formulating hypothesis अथवा 81को गरौँ ल। अझ यो त अलिक नौलो खालको पनि भयो। यसको डेटाहरू चाहिँ 2, 4, 6, 8, 10, 11वटा डेटा रहेछ। 2, 4, 6, 8, 10, 11वटा। अर्कोमा चाहिँ 2, 4, 6वटा मात्र रहेछ। डाटा बराबर छैन, तर 81मा डाटा बराबर दिएको थियो, हो कि भन्नु त?
बराबर थियो सर।
यो बराबर नहुँदा पनि सिकौँ। अब बराबर नहुँदा पनि त्यही फर्मुला लाउने हो। ल, अब त्यसो भए फर्मुला एच not भनेको त्यही कपी गर्नुहोस्, mu one minus mu two. ठ्याक्कै म्यामले भन्नुभयो र मलाई सम्झ्यो, त्यो क्लासमा बोल्नु भयो नि। ए, अब आयो नि त mu one minus mu two त लेख्ने हो। Mu one minus mu two greater than three. यो राइट टेल भयो, वान टेल राइट टेलमा भयो। यो number two, number two critical value कति दिएको छ त? Critical value alpha equals to 0.01। अब N1 equals to कति छ हेरौँ। यसमा नबनाऊँ, क्रिटिकल रिजियनमा जाउँ। अब यसैमा लेखे पनि भइहाल्यो नि। N one equals to 11, N two equals to 6। Number थ्रीमा critical region बनाऊँ, क्रिटिकल रिजियन बनाऊँ। क्रिटिकल रिजन कति कति आउनु रहेछ हेरौँ त। क्रिटिकल रिजियनमा चाहिँ ओके, क्रिटिकल रिजनमा चाहिँ तपाईँको यसमा चेक गर्नु पर्यो। टी अल्फा एट डिएफ कति? 11 plus 6 minus 2। 2 भनेको टी 0.01, 2 र 17, 17 माइनस 2 15, एट डिएफ 15। कति आउने रहेछ यसको हेर्नु त। डिएफ 15 लगायो भने। ल, एकजना साथीले युजिङ टी टेबल, ल लेख भनिहाल्नु त। युजिङ टी टेबल कति आउँछ? It is one tail, tail पनि लेख्नु पर्यो। कता लेख्ने? Using T table of using one tail T table भनेर, using one tail T table, T table, TBLE table कति आउने रहेछ भन्नु त? खै दुर्गाजी, कति आयो टी टेबलमा हेर्दा?
सर, गुगल क्लासरुममा जानुपर्छ एकचोटि।
ए, जानु न, मिनिमाइज गरेर जानु त। म आफै जानु पर्यो।
नाइ सर, म जान्छु।
तपाईँहरूले हेर्न सिकेको राम्रो है। ल, मसँग ओपनै रहेछ, म गएँ नि त। यसलाई सेयर गर्नु पर्यो।
2.602 छ सर।
हो, 0.01 हो वान टेल। वान टेलको भ्यालु 0.01, डिएफ 15, 15मा गयो भने 2.0.0, 2 point के हो, कता गयो? 2.602 हो।
हजुर सर।
2.602 आउने छ, 62 लेखे भइहाल्यो। सिक्स, यसलाई हामी लेख्न चाहिँ T is greater than, T is greater equals to 2.6। यसमा पऱ्यो नि सम्झने चाहिँ हामीले के हो त? सम्झने चाहिँ के भनेको छु मैले यसलाई? -2.6 lesser equals to T lesser equals to 2.6, यसरी सम्झने हो। त्यो टु टेल जस्तै सम्झने हो। यो बिचमा पऱ्यो भने एक्सेप्ट, बिचमा परेन भने रिजेक्ट, नल हाइपोथेसिस गर्ने नि त्यही हो। तपाईँलाई सेयरै नगरिकन बोल्न थालेछु म, पर्खनुहोस् फेरि। ल, ओके। फेरि कहाँ गयो त? भएन त। ल, यसरी सम्झने चाहिँ त्यो T is greater 2.26। अब यो त हामीलाई थाहा छ, यसको भ्यालु चाहिँ यो बिचमा आउनु पर्यो, टीको भ्यालु जुन अघि हामीले कुल भेरिएबलबाट निकाल्नुपर्छ भन्यौँ नि, हो त्यसरी। अब तपाईँहरूलाई टेबल बनाएर त्यो भ्यालु निकाल्नु पर्यो।
2.602 हो सर।
हो, 2.602 हो, त्यही हो। ल, अब यसपछि क्यालकुलेटेड भ्यालु निकालौँ फोरमा। क्यालकुलेटेड भ्याल्यु मसँग गरेको छ, सल्भ गरेको छ, म सर यसलाई सार्छु। अब sample one X one square, sample two X two square चाहियो नि त। अब हामीलाई X one minus X one बारको square निकाल्न त एक्स वान एक्स टू सबै चाहियो।
अब स्याम्पल वानको 51, 51को 2601 हुने रहेछ। 42को 1764 छ। 49को 2401, 55को 3025। तपाईँहरू नहेरिकन प्र्याक्टिस गर्नु न अनि। 2116 रहेछ। 63 3969 रहेछ। 56 56को 3136, अनि 58को 3364, 47को 2209, 49को 1521। लास्टको 47 हो, हेर्नु त डाटा 47 हो। लास्टको डेटा कति हो? 47 हो, हेर्नु त।
हो, 47 नै हो।
हो। अब यसको 38 144, त्यसपछि 49को 2401, 45को 2025, 29को 841, 31को 961, 35को 1225 हुने रहेछ। अब यहाँनिर हामीले समेसन x1 भनौँ। यो x1 हो डाटा, यो x2 हो। यसलाई यसरी टेबल बनाए पनि हुन्छ, राम्रो टेबल यदि बनाउनुहोस्। ल, यसपछि समेसन x1 भनेको चाहिँ 553 आउने रहेछ। समेसन x1 square चाहिँ 28315 आउने रहेछ, 28315 आउने रहेछ। सबै जोड्यो भने 28315।
त्यो 49को स्क्वायर हेर्न त त्यो बिग्रियो जस्तो लाग्यो।
कुन चाहिँ यो?
यतापट्टि हो त्यो 49, 15 त नआउला हो, 1521।
1500 कति?
त्यो के 47को चाहिँ 2209 छ, अनि त्यो 49को चाहिँ जम्मा 1521 हुन्छ त।
ए, 39 चाहिँ हो नि यो डाटा, हेर्नु त।
ए, 39 भयो त, अँ ठिक छ।
39को चाहिँ हो। 47 दुईटा दुईटा 47 हो सायद हो, हेर्नु त, डाटा हेरिहाल्नु त।
47 दुईटा छ।
दुईटा छ होला, दुईटा छ नि, दुइटै राख्ने, कन्फ्युज हुनै परेन। त्यसपछि Summation x2, summation x2 equals to 227 आउने रहेछ।
समस्या।
समेसन x2 square भनेको चाहिँ 8897 आउने रहेछ। अब त x1 bar minus x2 bar निकालेपछि सकिहाल्यो नि। अब यो प्रब्लमबाट सरल लेखौँ। अब यो यताको यो टेबल सिद्धियो, यो सकियो।
सकियो सर।
हजुर सर, सक्यो त सक्यो।
सक्यो। अब फर्मुलामा जानको लागि चाहिँ फर्मुला सम्झनु पर्यो। हाम्रो फर्स्ट चाहिँ के चाहियो भने summation x1 minus x1 बारको स्क्वायर चाहियो। यो भनेको त summation x1 square minus summation x1 square divide by n1 हो। Summation x1 यहाँ तपाईँहरू झुक्किनु होला है, म झन्डै झुक्किएछु। समेसन एक्स वान भनेको त, समेसन एक्स वानको स्क्वायर भनेको त यो हो नि, 28315 माइनस समेसन एक्स वानको स्क्वायर। यहाँ हेर्नु, यो बिग्रेला, बुझ्नुभयो? समेसन एक्स वानको चाहिँ स्क्वायर, समेसन एक्स वान कति आएको छ? 553को square divide by N one भनेको कति थियो? 11, होइन त? 11। त्यसो भने यसलाई क्यालकुलेसन गऱ्यो भने 514.18 आउने रहेछ। फेरि summation x two minus x two bar of square गर्नुहोस्। यो भनेको समेसन एक्स टूको स्क्वायर माइनस समेसन एक्स टूको whole square divide by N two। Summation x टूको square कति छ त? 8897 minus summation x टूको चाहिँ स्क्वायर गर्ने, 227 of square divide by N two भनेको सिक्स जस्तो लागेको छ। दुई चार छ नै हो। ल, यसलाई सल्भ गर्यो भने 308.83 आउने रहेछ। एसपी निकालौँ। SP equals to root under, हाम्रो फर्मुला के हो? X one minus x two bar of square। यो समेसनमा आएको है, समेसन यो one minus x one bar of square, one bar of square plus summation x two minus x two bar of square। यही फर्मुला लेखेको छ नि, हेर्नु त, यही छ, हेर्नु त, चेक गर्नुहोस्।
यही छ।
यही छ। यो एसपी आउँछ। अब यसमा राखेपछि एसपी कति आउँछ? एसपी हेरौँ, रुट अन्डर
बिचमा प्लस साइन सर।
बिचमा प्लस हो। अब यो कति आएको छ भन्दा 514.18 प्लस अर्को चाहिँ 308.85 divide by 11 plus six minus two। यो गर्दा यसको सोल्युसन कति आउँदैछ भने 7.41 आउँदैछ। तपाईँहरू काम चेक गर्ने है, 7.41। अब तपाईँ जानुहोस्, T equals to x one bar minus x two bar mu one minus mu two divided by एसपीलाई केले मल्टिप्लाई गर्ने? One by N one plus one by N two। ल, x one bar minus x two bar, x one bar र एक्स टू बार निकाल्नु पर्ने हुन्छ। फेरि समस्या, x one bar equals to formula summation x one divide by N one। Formula त यही हो नि त। समेसन एक्स वान अलरेडी निकालेको छ, 553 divide by 11। यो गऱ्यो भने 50.22 अप्रोक्सिमेट आउने रहेछ। X two bar equals to summation x two divide by N two, 227 divide by six। यो भनेको 37.83 आउने रहेछ। त्यसो भए टी इक्वल्स टु के आउने रहेछ त? यसलाई राखौँ, 50 minus 50.22 minus 37.83 minus three छ, mu one minus mu two गरेर हेर्नुभयो भने, divided by 7.41 SP आएको छ, एसपी राखियो, root under one by 11 plus one by six। यो सबै क्यालकुलेसन गऱ्यो भने 2.49 आउने रहेछ। 2.49 चेक गर्नु होला। ल, 2.49 त्यो एरियामा पऱ्यो कि परेन होला भन्नु त? नल हाइपोथेसिस एक्सेप्टेड हुन्छ। फाइभमा एस not accepted. सारेर होइन, सकेँ मैले क्यालकुलेसन। तपाईँहरूलाई गर्न आउनु भएको, गर्न लागेको भए हिँड्न थियो। अब 81को होमवर्क गर्नुहोस् तपाईँ, यस्तै तरिकाले हेरेर गर्नुहोस्, अनि भोलि डिस्कस गरौँ ल।
यो स्याम्पलको लागि लेख्नु न। अब प्रब्लम गर्नुहोस्, आफै बनाउनुहोस्, 81को सल्भ गर्नुहोस्। तपाईँहरू के दिन छन् पढ्ने अब? तिन चार पटक रिभिजन भइन्छ साथी हो। यसमा केही कन्फ्युज छ भने सोध्नुहोस्।
यसमा त ठिक छ यहाँसम्म सर।
ल, मेनली
कुन भन्नुभयो प्रब्लम 81को?
हजुर, अब 81को, 81को।
81को हामीले गर्ने?
अँ, गर्नु। अब त्यो त बराबर छ, के भयो र है? बराबर नभएको भए के पो गर्ने कि भन्ने हुन्थ्यो। अनि म्यामले पनि भन्नुभयो, mu one minus mu two त हामी नलेखे पनि हुन्छ भन्नुभयो। अनि ठ्याक्कै मैले सम्झेँ के, इक्जाम्पल मैले गरेको थिएँ, तपाईँहरूलाई मोडेल भइहाल्यो त। त्यसमा चाहिँ 81मा mu one equals to mu two गर्नुहोस्। के अरे, नल हाइपोथिसिसमा लेख्दा हुन्छ है। नल हाइपोथिसिसमा म्यु वान केही दिएको छ नि, mu one equals to mu two, अनि चाहिँ अल्टरनेटिभ हाइपोथिसिस चाहिँ mu one is not equals to mu two, त्यति लेख्ने हो। अरू त सबै भइ नै हाल्छ। त्यसमा त दिएको केही पनि दिएको छैन। टेस्ट गर भन्छ, त्यतिखेर चाहिँ दुईवटा इक्वल छ भन्ने एच नटमा, एच वानमा चाहिँ not equal छ भन्ने, ठिक छ। अनि अरू सबै यही प्रोसेसले गर्नुहोस्। ल, भोलि सबैले त्यसलाई सल्भ गरेर लिएर आउनुहोस्, अनि डिस्कस गरौँला, हुन्छ?
हुन्छ सर, हुन्छ।
ल ल।
त्यसो भए टु टेल टेस्ट हो त्यसमा है सर?
अँ, त्यो टु टेल टेस्ट हो। त्यो केही भनेको छैन, टु टेल हुन्छ त्यो। टु टेल, यो वान टेलको भयो। टु टेलको झन् सजिलो भइहाल्यो। मैले दुइटै टेलको गरिदिएँ क्या, वान टेल र टु टेलको। अब भोलि साइन टेस्टतिर जाउँला न। ल, राम्रोसँग तयारी गर्नु साथीहरू। नलेखिकन म्याथ हुन्न, लेखेर अभ्यास गर्नुहोस्। अब मैले के भन्नु, अब तपाईँहरू केटाकेटी हुनुहुन्न।
यो सूत्रै याद हुन्न सर, मैले यतिचोटि बनाएँ 81 सालको प्रश्न।
हजुर।
यो सूत्रै के छ के छ, एसपी वाला।
ए, एसपी वाला।
एकैछिनमा बिर्सिहाल्छु म त, अहिले याद हुन्छ।
अँ, होइन, त्यो अघि मैले लेखाएको छु नि म्याम।
एकैछिनपछि फेरि बिर्सिन्छ। हजुर।
अघि मैले लेखाएको छ नि, त्यो अनुसार पढ्नु न। मैले त्यो अनुसार ठ्याक्कै सम्झाएँ, एकपटक गर्दा सम्झाएको थिएँ क्या प्रब्लम एकपटक गरिसक्दाखेरि। अनि मैले त्यही भएर जुन जुन प्याटर्नमा मैले सम्झेको थिएँ, त्यही प्याटर्नमा यो क्वेसन आउँछ कि जस्तो लागेको थियो मलाई।
हजुर।
मैले जुन प्याटर्नमा लेखाएको छु, त्यही प्याटर्नमा पढाएको थिएँ। एकपटक त्यसलाई लेखेर ट्राई गर्नु त।
हुन त यतातिर चाहिँ हल्ला महाश्रमको बुकबाट धेरै फस्छ भन्ने थियो सर, साँच्चै यो क्वेसन त्यहीँ रहेछ त्यसो भए।
हो, महासमकोबाट 81मा फस्याएर छ त क्वेसन त, हेर्नु त। सबै
हल्ला थियो कि सर यतापट्टि, अब यहाँ त पाइएन त किताब तर।
वेद प्रसाद भन्छ होइन, यसको स्ट्याट चाहिँ फसेको पोहोर कसेकोबाट पनि छैन होइन, हिसाब बराबर। पोहोरको क्वेसन कसेका पनि छैनन्। जसले राम्रोसँग क्लासमा सिलेबस हेरेर गर्नुभयो, उहाँहरूको बरु कपीमै होला। जस्तै मेरो कपीमै छन् क्वेसन लगभग पोहोरका टेन्टेटिभ, किनभने करिकुलम हेरेर पढ्ने हो। अनि त्यो एउटा क्वेसन त मसँग पनि थिएन नाइनको त। अब हामीले गर्नु बाँकी छ। दुर्गा सरले गरिसक्नुभयो भन्नुभएको थियो, दुर्गा सरलाई गर्न लाउनुपर्छ।
कुन सर?
गत सालको क्वेसन।
ए, हुन्छ सर, हुन्छ।
सजिलो छ त्यो।
त्यो स्ट्याटस वाला?
ठ्याक्कै यस्तै हो सर, हुन त खालि टु टेल मात्र हो त्यो।
होइन, पोहोरको पोहोरको चाहिँ
हुन त अब यो सूत्रहरू याद हुन्नन् सर खासमा।
पोहोरको क्वेसन चाहिँ भने म्याम। ल, ठिक छ।
ए, पोहोरको मिडियनवाला सर?
मिडियमवाला।
ए, मिडियमवाला त पोहोर साल त लकली अलि सजिलै प्रश्न थियो र।
ल, छुटौँ ल।
हुन्छ।
हुन्छ। सर।
सर।
हस् सर।